हेर्नुहोस् यहाँ बहरमलको अवस्था हेर्नुहोस्, यहाँ प्रहरीहरू यतिखेर दकुरिरहेका छन्। हेर्नुहोस् यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस् यहाँ वा यसलाई बङ्गलादेश बनाउँछु भन्दाखेरि कहाँ तिम्रो प्रहरी कर्मचारी जवान मार्दा तिमी कहाँ थियौ? यतिखेर हामी देख्न सक्छौँ प्रहरी कमान यतिखेर बाक्लो रूपमा उपस्थित तैनात भएको छ। यो दृश्य हेर्नुहोस्, बहरमलको अवस्था हेर्नुहोस्। यहाँ प्रहरीहरू यतिखेर बाक्लो रूपमा यतिखेर हातमा लाठी बोकेर यतिखेर हेर्नुहोस्, हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ बहरमलको अवस्था हो यो बहरमलको अवस्था हेर्नुहोस्। यहाँ
कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्धि विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने हामी युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ र कार्की आयोगको प्रतिशोधपूर्ण रिपोर्टलाई चाहिँ नि हामी स्वीकार गर्छौँ। त्यसो भएको हुनाले अहिलेको सचिवालयको बैठक पछाडि थप औपचारिक कुराहरू तपाईँहरूसँग आउँछ।
लोकतान्त्रिक व्यवस्थामा राज्य सरकार भनेको आक्रामक हुनुहुँदैन, संयमित हुनुपर्छ। सरकारले प्रतिशोध लिने काम गर्नु हुँदैन। बदलाको भावनाले मुलुकमा थप द्वन्द्वको स्थिति सिर्जना हुन्छ।
सुदनजीलाई मैले चाहिँ गृहमन्त्री सुदनजीलाई मेरो विशेष अनुरोध छ, 19 जना चाहिँ भाइ बहिनीहरूलाई सडकमा हेलेर मार्नुभयो, बाँकी साथीहरूलाई उहाँले लुट्न पठाएर मार्नु पनि भएको छ नि त, त्यसको जिम्मेवारी सुदन गुरुङले लिनु पर्दैन। 19 जना चाहिँ तपाईँको चाहिँ ती युवा विद्यार्थीहरू, कलिला युवा विद्यार्थीहरू सडकमा तपाईँको मारिए, बाँकीलाई त उहाँले कोही भाटभटेनी लुट्न पठाएर चाहिँ तपाईँको चाहिँ मर्ने बनाउनु भयो। त्यो लुट्न पठाउने लुटेरालाई चाहिँ तपाईँको चाहिँ गृहमन्त्री बनाउने कुरा किन आज जनता केही समय भ्रममा आएका हो नि त, सत्य बुझेको दिन ती लुटेरालाई सडकमा ल्याउँदैनन्। उहाँ पनि सुरक्षित हुनुहुन्न भन्ने कुरा बुझ्नुपर्छ नि। हिजो उहाँले जुन उक्साएर तपाईँको चाहिँ राजनीतिक कर्मीमाथि जुन किसिमबाट चाहिँ डर त्रास सिर्जना गर्नुभयो, त्यो पङ्क्ति एमाले चाह्यो भने गराउन सक्दैन।
आज 3 बजे काठमाडौँको माइतीघर मण्डलामा जनसङ्गठनहरूको तर्फबाट विरोध प्रदर्शन र देशभरि सदरमुकामहरूमा जनसङ्गठन तर्फबाट प्रदर्शन गर्ने कुरा छ। भोलि 11 बजेदेखि 1 बजेसम्म देशव्यापी हामीले जिल्लाका सदरमुकामहरूमा पार्टीको तर्फबाट प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीज्यूमाथि गरिएको प्रतिशोधपूर्ण र बदला भावले गरिएको गिरफ्तारी विरुद्ध चाहिँ नि रिहाईको माग गर्दै नेपाल सरकारलाई विरोध पत्र बुझाउने कार्यक्रम तय भएको छ।
आक्रोशित जनताका मनमा केही समय छारो हाल्नको निम्ति गरेका तपाईँको चाहिँ त्यो स्टन्टहरूबाट यो मुलुक प्रभावित हुँदैन। हामी दृढतापूर्वक यसको प्रतिवाद गर्छौँ।
76 जनाले न्याय पाए भनेर सुदन गुरुङले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। अब त देशले न्याय पायो है, देश विकासको गति जाँदैछ है भनेर पनि लेख्नु भएको छ। एका बिहान हेर्नु त वीर गोर्खाली आयो भन्नुभएको छ।
होइन, दशी प्रमाण जुटाएन भने यो सरकार यसको तपाईँको चाहिँ भागीदारी हुन्छ। हामी यसको सशक्त प्रतिरोध गर्छौँ र जो दोषीहरू, वास्तविक दोषीहरू आज सरकारभित्र छन्, तपाईँले देख्नुभएको छ, सरकारको नेतृत्व गरिरहेछन्, गृह मन्त्रालयको नेतृत्व गरिरहेछन्। यो मैले बोलेको विषयवस्तु होइन, स्वयं तपाईँको चाहिँ आयोगले बोलेको छ। त्यो आयोग चाहिँ एकचोटि आयोगको चाहिँ तपाईँको चाहिँ प्रतिवेदन अध्ययन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु र प्रतिवेदन अध्ययन चाहिँ तपाईँको गर्नुहोस्। उहाँहरूले बनाएकै प्रतिवेदनले पनि कमी कमजोरलाई कसैलाई फौजदारी अभियोग र कसैलाई केही पनि हुँदैन भन्ने भाष्य त्यहाँ चाहिँ तपाईँको लेखिएको छ भन्दा त्यो प्रतिवेदन आफैमा पूर्वाग्रही छ।
मेरो क्यामेरा फुटाएर मलाई हातमा दिएर आउने को आउने? को छ हिरो छ? आओ आओ
शान्तिपूर्ण तरिकाले हामीले आन्दोलन गरिरहेका छौँ। यो शान्तिपूर्ण आन्दोलनलाई नजरअन्दाज गर्ने हाम्रा नेताहरूलाई थुन्ने, प्रतिशोध साध्ने जुन खालको वातावरण निर्माण भयो भने हामीले यो भदौ 23-24 गतेको आन्दोलन पनि हामीले राम्रोसँग हेरेका छौँ, भएका छौँ। तपाईँको मिडिया मार्फत हामी चुनौती दिन चाहन्छु, त्यो 23-24 गतेको आन्दोलन हामीले पनि त्योभन्दा अझै राम्रो खालको, अझ त्योभन्दा राम्रो खालको, उहाँहरूको मकमा त्योभन्दा राम्रो खालको आन्दोलन पनि हामी गर्न सक्छौँ।
त्यस्तै आन्दोलन दोहोऱ्याउने हो तपाईहरु? एमाले जस्तो जिम्मेवार पार्टी त्यस्तो हुने हो? एमाले जस्तो जिम्मेवार पार्टी त्यस्तो हुन छुट छ?
त्यो ठाउँमा पुग्ने बाध्यता परिस्थिति यो सरकारले नगरोस्। ओलीलाई कमजोर बनाउनु भनेको एमाले पार्टीलाई कमजोर बनाउनु हो। एमाले पार्टीलाई कमजोर बनाउनु भनेको यो देशको राष्ट्र, राष्ट्रियता कमजोर बनाउनु हो।
जुन आयोग सार्वजनिक भइसकेको छैन, मिडियाबाट कताबाट लिक भएको त्यो मान्य हुँदैन। सरकारी रूपमा सार्वजनिक नभएको आयोगको आधारमा उहाँले जुन पक्राउ पुर्जी भनेर जारी गर्नुभयो त्यो गैर कानुनी हो र असंवैधानिक हो। कोही मान्छे पनि कानुनभन्दा माथि छैन, यो कुराको पनि छानबिन गरियोस्। र दुई तिहाईको सरकारसँग चाहिँ आलोचना छैन। हेर्नुहोस्, जनमत हो, जनादेश हो, हामीले पालना गरेका छौँ, कसलाई के मान्नुपर्ने छ हामीले गरेका छौँ।
पक्राउ गरियो, यो चाहिँ कानुन सम्मत छैन, संविधान सम्मत छैन, यो चाहिँ एकपक्षीय छ, यो चाहिँ अपूर्ण छ। यसले विधिको शासन स्थापित गर्दैन, यसले अराजकता स्थापित गर्छ। हाम्रो आन्दोलन मुलुकको लोकतन्त्रलाई बचाउनुको लागि, विधिको शासन स्थापित गर्नुको लागि हाम्रो आन्दोलन हो। यो व्यक्ति केन्द्रित आन्दोलन होइन। व्यक्तिलाई थुन्ने भन्दा पनि मुलुकलाई निकास कसरी दिने त? नियतिपूर्ण तरिकाले, एकपक्षीय तरिकाले जुन चाहिँ गौरी आयोगले एकपक्षीय तरिकाले जुन पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र पूर्व चाहिँ सिडिओहरूलाई एकतर्फी तरिकाले जुन तरिकाले पक्राउ गरियो, यो चाहिँ कानुन सम्मत छैन, संविधान सम्मत छैन, यो चाहिँ एकपक्षीय छ।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने, बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
तन्त्रप्रति, विधिको शासनप्रति र परिवर्तनप्रति विश्वास गर्ने राजनीतिक दलहरूलाई लोकतन्त्र विरुद्ध जुन यो प्रतिशोधपूर्ण ढङ्गले नवगठित बालेन सरकारले जुन गतिविधि देखाएको छ त्यसको लागि चाहिँ नि सबै दलहरूसँग सहकार्य गर्ने निर्णय गरेका छौँ। एउटा कुरा। दोस्रो कुरा, आज 3 बजे काठमाडौँको माइतीघर मण्डलामा जनसङ्गठनहरूको तर्फबाट विरोध प्रदर्शन र देशभरि सदरमुकामहरूमा जनसङ्गठन तर्फबाट प्रदर्शन गर्ने कुरा छ। भोलि 11 बजेदेखि 1 बजेसम्म देशव्यापी हामीले जिल्लाका सदरमुकामहरूमा पार्टीको तर्फबाट प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीज्यूमाथि गरिएको प्रतिशोधपूर्ण र बदला भावले गरिएको गिरफ्तारी विरुद्ध चाहिँ नि रिहाईको माग गर्दै नेपाल सरकारलाई विरोध पत्र बुझाउने कार्यक्रम तय भएको छ। कानुनी रूपमा आजै 3 बजे लोकतन्त्र पक्षधर र कानुनी राज्य पक्षधर सबै दलहरूका कानुन व्यवसायीहरू, सबै राजनीतिक आस्था बोक्ने कानुन व्यवसायीहरूको बिचमा आजै मिटिङ हुँदैछ र हामीले कानुनी र राजनीतिक हिसाबले सशक्त प्रतिवाद गर्ने एउटा निर्णय गरेका छौँ। र भोलि कानुनी व्यवसायीहरूको तर्फबाट विशेष गरेर हाम्रो पार्टीको पिपिएलए, जसले कानुनी क्षेत्रको सङ्गठनको क्षेत्रमा काम गर्ने सङ्गठन पिपिएलएले भोलि नै बन्दी प्रत्यक्षीकरण लगायतका विषयमा मुद्दामा जान्छ र कानुनी उपचारको बाटो पनि हामी खोज्छौँ। सम्भवतः भोलिसम्म केही सरकारले रिहाई गर्ने प्लस कानुनी हिसाबले न्याय पाउने वेमा मुलुक जाओस् जान्छ भन्ने हामीले सोचेका छौँ। त्यस पछाडि पनि उहाँको गिरफ्तारीलाई चाहिँ फिर्ता गरिएन, उहाँलाई रिहाई गरिएन भने चाहिँ त्यस पछाडि हामी भोलि बेलुकै अथवा पर्सिसम्ममा थप कार्यक्रमहरू लिएर सशक्त ढङ्गले आउँछौँ। र म फेरि पनि नेपाली युवाहरूले चाहेको एउटा परिवर्तन, रोजगारी, विकास जो छ, विगतमा हामीले गरेको कुरालाई पनि नगरेको जसरी जुन ढङ्गले चर्चा गरिएको छ, यद्यपि म त बालेनजीलाई भन्न चाहन्छु, केपी शर्मा ओलीजीले गर्नुभएको कामको 20% मात्रै काम तपाईँको कार्यकालमा गर्नुभयो भने पनि युवाहरू खुसी होला। महेश बस्नेतले भक्तपुरमा गरेको कामको 10% मात्रै अहिले निर्वाचित साथीहरूले गरे भने पनि युवाहरू अथवा जनताहरू खुसी होलान्। तपाईँहरूले जनताको हकहितको पक्षमा, विकास र समृद्धिको पक्षमा त हामीले गरेको कामको 20% अथवा 10% पनि गर्नु होला जस्तो मलाई चाहिँ लाग्दैन, होइन?
जस्तो कि महेशजी हजुरले भन्नुभयो नि बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गर्ने तयारीमा छौँ भनिरहँदा अब आज दिनभर 77 जिल्लामा यहाँको विरोध प्रदर्शन छ, यसलाई के बुझ्ने? अब बन्दी प्रत्यक्षीकरणको रिटले छुट्दैन अथवा छाड्दैन भन्ने मनस्थितिमा नेकपा एमाले पुगेको हो अहिलेको अवस्थामा के हो?
होइन, हामी अहिले पनि न्यायिक प्रणालीप्रति विश्वस्त छौँ र न्यायालयले उचित फैसला गर्छ भन्ने हामीलाई लाग्छ। र यसमा 3-4वटा कुराहरू हाम्रो वक्तव्यमा आएकै छ। एउटा कुरा कार्की आयोग नै बदनियतपूर्ण ढङ्गले बन्यो भन्ने हाम्रो कुरा हो, किनभने गौरीबहादुर कार्कीले आयोगको अध्यक्ष बन्नुभन्दा अगाडि आन्दोलनका सन्दर्भमा जे स्टेटमेन्ट दिनुभएको थियो त्यो कुराबाट नै उहाँ पूर्व एउटा धारणा बोकेर आउनुभयो। अर्को, आयोगको रिपोर्ट प्रतिशोधपूर्ण छ, अधुरो छ, अजकल्टो छ भन्ने हाम्रो निष्कर्ष। त्यसो भएको हुनाले सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय रिपोर्ट के अरे आयोग बनाउनुपर्छ भन्ने हाम्रो माग छ। र आयोगले जुन खालको राजनीतिक प्रतिशोध देखाएको छ, लापरवाही पूर्ण ढङ्गले घटना घट्यो भन्ने व्याख्या गर्दै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीमाथि जुन दोषारोपण उसले गरेको छ र नेपालको राजनीतिमा हेलचेक्राइ र लापरवाही नेपालको चाहिँ नि एउटा अपराध संहिताले व्यक्तिको अनुपस्थितिमा त्यो हुने कुरा स्वीकार्दैन, त्यो कुरालाई चाहिँ आयोगले स्वीकारेको छ। त्यो गम्भीर भुल त्यहाँ भएको छ। आयोगको रिपोर्ट कार्यान्वयन गर्ने सन्दर्भमा पनि राजनीतिक नेतृत्वहरूलाई एक खालको धारणा उसको छ भने सुरक्षा निकायहरूलाई अर्को खालको धारणा उसले प्रस्तुत गरेको छ। यसो हुँदाखेरि यो चाहिँ आम नागरिक समाज, बुद्धिजीवी सबैले एउटा बदनियतपूर्ण ढङ्गको यो रिपोर्ट छ भन्ने कुरा गरेको छ। यी तमाम परिवेश हेर्दाखेरि न्यायालयले उचित न्याय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र मुलुकलाई एउटा चाहिँ नि विकास र प्रगतिको बाटोमा लैजानुको सट्टा चाहिँ प्रतिशोधको बाटोमा लैजाने कुरामा बालेन सरकारले पहिलो कदममै जुन ढुङ्गा, पहिलो गाँसमै ढुङ्गा भन्ने एउटा जुन उखान छ नेपाली समाजमा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा गएको छ। त्यो कुराले बालेन सरकारको एउटा चाहिँ नि काउन्टडाउन सुरु भएको छ भन्ने लाग्छ।
आज सडकमा धेरै ठाउँमा विरोधका ऊहरू देखिएका छन्, यसलाई चाहिँ नेकपा एमाले कसरी लिएको छ, कसरी अगाडि बढ्छ यो विरोधका कार्यक्रम?
अहिलेसम्म स्वस्फूर्त आएको छ। मैले पनि भने 3 बजे जनसङ्गठनको तर्फबाट माइतीघर मण्डलामा हामी काठमाडौँ केन्द्रित कार्यक्रम गर्छौँ भने देश बाहिर जताततै 3 बजे जनसङ्गठनहरूले कार्यक्रम गर्छन् र भोलि 11 बजे 1 बजीसम्म हामी ज्ञापन पत्र बुझाउँछौँ र दलहरू, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबै साथीहरूसँग चाहिँ नि लोकतन्त्रको लागि एउटा न्यायिक राज्य अथवा चाहिँ नि प्रेस स्वतन्त्र लगायत जे जे कुरामाथि अब गम्भीर ढङ्गले वैदेशिक हस्तक्षेप हुने र हनन हुने खालको एउटा खतरा देखिँदैछ। यो कुरामा चाहिँ सहकार्य गर्नको लागि चाहिँ हामीले सबैलाई आह्वान गरेका छौँ। अब भोलि बेलुकासम्म के हुन्छ त्यस पछाडि हामी सशक्त कार्यक्रम ल्याउने तयारीमा छौँ। सकेसम्म त्यो बाटोमा मुलुक नजाओस् भन्ने अपेक्षा हामी गर्छौँ।
एमालेका
जस्तो कि यहाँले
हस्,
अध्यक्ष मात्रै होइन, काङ्ग्रेसका पूर्व गृहमन्त्रीलाई पनि समाएको छ।
हिजो साँझ एउटा स्ट्याटस लेख्दै अब केपी ओलीलाई छोएदेखि देश गृहयुद्धमा जान्छ भन्ने खालको इङ्गित गर्नुभएको थियो, अब के हुन्छ त्यो बारेमा के छ तपाईँहरूको धारणा?
त्यो त देश द्वन्द्वमा जान्छ त भनिसक्यो, देश द्वन्द्वमा गएको कुराको लक्षण देखिसकेको छ।
अब यदि छुटेन भने के हुन्छ तपाईँहरूको अब फर्दर?
द्वन्द्वमा नजाने कुराले
23-24 गतेको आन्दोलन कस्तो थियो, के गरेका थियो, त्यो छुट छैन, तर यही खालको प्रतिशोध गर्दै जाने हो भने 22-23 गतेको आन्दोलन कस्तो त्यस्तै पनि नेकपा एमाले गर्छ, राष्ट्रिय युवा सङ्घ नेपालले गर्छ।
त्यस्तै हुने छुट छैन नि त एमालेलाई, त्यस्तो हुने छुट छ। भूराजनीतिको कुरा पनि गर्नुभयो, भूराजनीतिक चपेटामा एमालेको अध्यक्षलाई पेल्ने, भूराजनीतिक कारणले एमालेलाई पक्राउ गरियो अध्यक्षलाई भनेर भन्नुभएको छ, भूराजनीतिको कारणले हो।
जस्तो सुकै मैले तपाईँलाई के भन्छु भने आज हामी शान्तिपूर्ण तरिकाले हामीले आन्दोलन गरिरहेका छौँ। यो शान्तिपूर्ण आन्दोलनलाई नजरअन्दाज गर्ने, हाम्रा नेताहरूलाई थुन्ने, प्रतिशोध साध्ने जुन खालको वातावरण निर्माण भयो भने हामीले यो भदौ 22-23 को आन्दोलन, 23-24 गतेको आन्दोलन पनि हामीले राम्रोसँग हेरेका छौँ, भोगेका छौँ। तपाईँको मिडिया मार्फत हामी चुनौती दिन चाहन्छु, त्यो 23-24 गतेको आन्दोलन हामीले पनि त्योभन्दा अझै राम्रो खालको, त्यो अझ त्योभन्दा राम्रो खालको, उहाँहरूको मगमा त्योभन्दा राम्रो खालको आन्दोलन पनि हामी गर्न सक्छौँ।
त्यस्तै आन्दोलन दोहोऱ्याउने हो तपाईँहरू? एमाले जस्तो जिम्मेवार पार्टी त्यस्तो हुने हो? एमाले जस्तो जिम्मेवार पार्टी त्यस्तो हुन छुट छ?
त्यो ठाउँमा पुग्ने बाध्यता परिस्थिति यो सरकारले नगरोस्, यो सरकारले त्यो ठाउँमा नपुर्याओस्। यही सामाजिक सञ्जाल तपाईँको मिडिया मार्फत यही कुरा म तपाईँलाई भन्न चाहन्छु।
विदेशी षड्यन्त्रहरूको कारणले एमालेमाथि हस्तक्षेप गरियो भन्नुभयो, विदेशीहरूको षड्यन्त्र भयो एमालेमाथि, अध्यक्ष ओलीमाथि विदेशीहरूको षड्यन्त्र भयो भनेर भन्नुभयो।
त्यसैले ओलीलाई एमाले ओलीलाई कमजोर बनाउनु भनेको एमाले पार्टीलाई कमजोर बनाउनु हो।
कसरी भयो ओलीमाथि विदेशी षड्यन्त्र बताइदिनु त?
एमाले पार्टीलाई कमजोर बनाउनु भनेको यो देशको राष्ट्र राष्ट्रियता कमजोर बनाउनु हो भन्ने जुन परिस्थिति छ, त्यही बुझेरै आज जेनजी आन्दोलनको नाममा जुन खालको घटनाहरू घटाए, जस्ता खालका समितिहरू बनाए, त्यही श्रृङ्खलागत अन्तर्गत यो निर्वाचन पनि त्यही श्रृङ्खलागत अगाडि बढेको छ, यो आयोग पनि त्यही श्रृङ्खलागत अगाडि बढेको छ। त्यसैले म यो मिडिया मार्फत हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। हामी यो राजनीतिमा समाजसेवा गर्न आएका हौँ, लडेरै आएका हौँ, जुधेरै आएका हौँ। यो ठाउँमा आइपुग्दा हामी नेकपा एमालेको कार्यकर्ता, हामी नेता कार्यकर्ता हुनुको नाताले हामी धेरै के पाउँछौँ र के हामी के हुन्छौँ भनेर यी अहिले लागेका जेनजी आन्दोलन हाइजेक गरेका, राष्ट्रिय स्वतन्त्र पार्टी हाइजेक गरेका व्यक्तिहरूलाई जस्तो हामीलाई खासै लोभपाप पनि छैन। यही तरिकाले हाम्रो पार्टीका नेताहरूमाथि प्रतिशोध साँच्छन्, साँचेर अगाडि बढ्छन् भने हामी यो 22-23 को आन्दोलनभन्दा एडभान्स खालको आन्दोलन पनि हामी गरेर देखाउँछौँ।
तर शक्तिशाली दुई तिहाईको सरकार छ तपाईँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
असंवैधानिक गैर कानुनी रूपमा नेकपा एमालेको अध्यक्षलाई जसरी पक्राउ पुर्जी जारी गरियो, जसरी पक्राउ गरियो, त्यसमा हाम्रो घोर निन्दा छ। त्यही कारणले हामीले यो कार्यकर्ता भेला गरेका हौँ।
जस्तो अब यसरी हेऱ्यौँ भने मन्त्रीमण्डल विस्तार भएको 24 घन्टा नबित्दै एक्सनमा बालेन सरकार एक्सनमा आयो, कतिपय त वाह वाह पनि भनिरहेका छन्, अब देशले न्याय पायो पनि भन्छन् नि, के छ
यो प्रश्न हजुरहरूले उहाँलाई पनि सोध्नु पर्यो नि त। पत्रकार साथीहरूले हजुरहरूले एकचोटि पनि त्यो प्रहरी प्रशासन कार्यालयमा घेरेर हजुरले सोध्नुभयो सुदन गुरुङलाई चाहिँ किन कारबाहीको घेरामा लिएन, बाँकी अरू मान्छेलाई किन कारबाहीको घेरामा लिएन भनेर त्यो ठाउँमा गएर सोध्नु भएन नि त हजुरहरूले। त्यो पत्रकारले गर्नुहोस् है त्यो काम चाहिँ, हजुरहरूले प्रश्न गर्नुहोस्, पुलिस फोर्सले एन्सर दियोस् के कारणले, कसरी, कुन पक्राउ पुर्जी नेकपा एमालेको पार्टी कार्यालयको त्यसको प्रतिलिपि पठाइयोस् त्यो पक्राउ पुर्जीको, त्यसपछि मात्र मान्य हुनेछ। जुन आयोग सार्वजनिक भइसकेको छैन, मिडियाबाट कताबाट लिक भएको त्यो मान्य हुँदैन। सरकारी रूपमा सार्वजनिक नभएको आयोगको आधारमा उहाँले जुन पक्राउ पुर्जी भनेर जारी गर्नुभयो त्यो गैर कानुनी हो र असंवैधानिक हो। कोही मान्छे पनि कानुनभन्दा माथि छैन, यो कुराको पनि छानबिन गरियोस्।
भनेको दुई तिहाईको दम्म देखाएको भन्ने कुरा गर्नुभयो।
यसो हामीलाई दुई तिहाईको सरकारसँग चाहिँ आलोचना छैन। हेर्नुहोस्, सरकार जनमत हो, जनादेश हो, हामीले पालना गरेका छौँ, कसलाई के मान्नुपर्ने छ हामीले गरेका छौँ। तर कोही पनि गैर कानुनी रूपमा संविधानको माथि टेकेर गृहमन्त्री नै किन नहोस्, उसले संविधानको टाउको टेकेर असंवैधानिक रूपमा कोही माथि राजनीतिक प्रतिशोधका कारणले चाहिँ पक्राउ पुर्जी जारी गर्नु भनेको यो न राजनीतिक चेतना भएको, राजनीतिक चरित्र भएको मान्छे हो, न मानवीय नैतिकता भएको मान्छे हो। त्यही कारणले यो कुराको उत्तर चाहिँ गृहमन्त्री आफैले दिउन्।
भनेको अब यसरी हेऱ्यौँ भने चाहिँ अब तपाईँको प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
अब हो, त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन? यो सबै कुराको जवाफ दिनु पर्यो। भोलि केपी शर्मा ओली कोर्टमा जाँदा, भोलि केपी शर्मा ओली कोर्टमा जाँदा गृह मन्त्रालय आफ्नो छ भन्दैमा उहाँले जे पनि गर्न सक्नु हुँदो रहेछ नि त। म भन्न चाहन्छु, हामीलाई यो सरकारमाथि निन्दा छैन, आलोचना छैन, जनादेशको पालना गरेर जनताले जसलाई मत दिनुभएको छ त्यसलाई मानेका छौँ। तर कोही पनि कानुनमाथि नाइके बन्न खोज्यो भने खबरदार, त्यो मान्छेलाई एमालेको जनसागरले छोड्ने छैन।
हस् हस्, धन्यवाद।